नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका हाइलाइट्सबाट। संसद बैठक जेठ 4 गते सम्मका लागि स्थगित। महाअभियोगको विषय संसदको विशेषाधिकार भएको सभामुखको भनाई, संवादबाटै समाधान निकाल्नु पर्नेमा जोड। स्थानीय चुनावको रौनक ह्वात्तै बढ्यो, मतदाताको आ आफ्नै गुनासो, छिटो घर बनाइदिन भूकम्प पीडितको माग, राहत र न्याय नपाएको द्वन्द्व पीडितको भनाई। भोट बदर हुन नदिन सही तरिकाले मतदान गर्न निर्वाचन आयोगको आग्रह, स्वयंसेवक र दलहरु मतदाता शिक्षा अभियानमा व्यस्त। फ्रान्समा राष्ट्रपति चयनका लागि मतदान जारी, लिपेन र एमानुएल माक्रोन बीच कडा प्रतिस्पर्धा। र अत्तरिया कप क्रिकेटको सेमिफाइनल समीकरण पूरा, बारा क्रिकेट एकाडेमीलाई हराउँदै कैलाली जिल्ला क्रिकेट एकाडेमी अन्तिम चारमा प्रवेश।
न्यायपालिका र व्यवस्थापिका बीच उत्पन्न विवाद मत्थर पार्न र आसन्न चुनावमा केन्द्रित हुन भन्दै व्यवस्थापिका संसदको बैठक जेठ 4 गतेसम्मका लागि स्थगित गरिएको छ। सूचना टाँसेर संसद बैठक स्थगित गरेपछि पत्रकार सम्मेलन गरी सभामुख ओमसरी घरतीले संसदमा प्रवेश गरिसकेको महाभियोगको विषयलाई कसरी अघि बढाउने भन्ने संसदको विशेषाधिकार भएको बताउनुभयो।
संसदमा प्रवेश गरिसकेका प्रस्तावहरू कसरी अगाडि बढाउने भन्ने विषय संसदको आन्तरिक मामिला र विशेषाधिकार हो।
राज्यका प्रमुख निकायबीच टकराव हुँदा लोकतन्त्र संस्थागत गर्न र निर्वाचनमा समेत प्रतिकूल असर पर्न नदिन सबैले आत्मसमीक्षा गरेर संयमतापूर्वक समाधान निकाल्नुपर्ने उहाँको भनाइ थियो। सभामुख घरतीले राज्यप्रतिको जिम्मेवारीलाई आत्मसात गर्दै वार्ता र संवादबाट समस्या समाधान गर्न संसद बैठक पर सारिएको पनि जानकारी दिनुभयो।
टकराव हुँदा नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षबाट स्थापित लोकतन्त्रलाई संस्थागत गर्न र आसन्न निर्वाचनलाई समेत प्रतिकूल असर पर्दछ। यस्तो अवस्थालाई ध्यान दिँदै राज्यका सबै निकाय र प्राधिकारीहरूले आआफ्नो भूमिकामा आत्मसमीक्षा गर्दै धैर्य एवं संयमतापूर्वक समाधान निकाल्न आवश्यक छ।
संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूसँग कुरा गर्दै एमाले वरिष्ठ नेता माधव कुमार नेपालले भने संसदलाई महाभियोग लगाउने अधिकार भए पनि प्रतिशोधपूर्ण कदम स्वीकार्य नहुने बताउनुभयो। अब संवादबाटै समाधान खोज्नुपर्ने उहाँको भनाइ थियो।
पारामा मान लाग्यो, त्यसपछि दर्ता गरिदिइहाल्यो अनि मान्छे सस्पेन्ड भइहाल्ने, यो तरिका पनि उपयुक्त हुँदैन। त्यस हुनाले यसको कुनै एमिकेबल सल्युसन, एउटा समग्र कुरालाई ध्यानमा राखेर समाधान हामीले खोज्नुपर्छ।
राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधान न्यायाधीश सुशीला कार्की बीच भेटवार्ता भएको छ। सर्वोच्चको आदेशपछि आजदेखि नियमित काममा फर्कनु भएकी प्रधान न्यायाधीश कार्कीले शीतल निवास पुगेर राष्ट्रपति भण्डारीलाई भेट्नु भएको हो। प्रधान न्यायाधीश कार्कीले कानून दिवस समारोहमा सहभागी हुन राष्ट्रपतिलाई निमन्त्रणा दिनुभएको छ। भेटमा महाअभियोग प्रस्ताव र सर्वोच्च अदालतको आदेश लगायत समसामयिक विषयमा पनि कुराकानी भएको राष्ट्रपति कार्यालय स्रोतले जानकारी दिएको छ। यसैबीच महाअभियोग प्रस्ताव र सर्वोच्चको आदेशपछि उत्पन्न परिस्थितिको निकासका विषयमा आज साँझ प्रधानमन्त्री पुष्पकमल दाहाल, कांग्रेस सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी ओली बीच पनि छलफल भएको छ।
संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले संघीय गठबन्धनको अध्यक्ष आफू नै भएको दावी गर्नुभएको छ। अध्यक्ष यादवले आज विज्ञप्ति जारी गर्दै आफू नै गठबन्धनको अध्यक्ष भएको दावी गर्नुभएको हो। हिजो मात्र राष्ट्रिय जनता पार्टी सहित गठबन्धनमा रहेका दलहरूले अध्यक्ष यादवलाई निष्कासन गरी महन्त ठाकुरलाई अध्यक्ष बनाएको घोषणा गरेका थिए। विज्ञप्तिमा यादवले आफूसँग गठबन्धनमा आबद्ध दलहरूको बहुमत रहेको दावी गर्दै ठाकुरको नाममा बनेको गठबन्धनले झुटको खेती गरेको उल्लेख गर्नुभएको छ। यसैबीच महन्त ठाकुर नेतृत्वको गठबन्धनको आज बसेको बैठकले संविधान संशोधन प्रक्रियामा सरकारले धोका दिएको आरोप लगाएको छ। महन्त ठाकुर नेतृत्वको संघीय गठबन्धनको बैठक भोलि पनि बस्दैछ। अब स्थानीय तह निर्वाचन सम्बन्धी समाचार। पहिलो चरणको स्थानीय निर्वाचन आउन एक साता मात्र बाँकी रहँदा राजधानी सहर काठमाडौँमा चुनावी रौनक छाएको छ। काठमाडौँ महानगरपालिकाका साथै आसपासका नगरपालिकामा यति बेला विकासे नारा सहित उम्मेद्वारहरू भोट माग्न व्यस्त छन्।
महानगरसँगै सिमाना जोडिएको बुढा नीलकण्ठ नगरपालिकामा पनि विकासे नारासहित उम्मेद्वारहरू मतदाताका घर घरमा पुग्न व्यस्त छन्। प्रमुख तीन दल कांग्रेस, एमाले र माओवादी केन्द्रबीच मुख्य प्रतिस्पर्धा रहेको बुढा नीलकण्ठमा मेयरका 8 जना दलगत र 6 जना स्वतन्त्र उम्मेद्वार चुनावी मैदानमा छन्। उनीहरूले व्यवस्थित बसोबास, खानेपानी र सड़क तथा विकास निर्माणका कामलाई मुख्य चुनावी मुद्दा बनाएका छन्।
धेरै कामहरू हामीले गरेको छौँ। त्यस कारणले यो काम गर्न सक्ने मान्छेहरूको टिम हो भन्ने कुरा मतदाताहरूको मनमा परेको छ र उत्साहित हुनुहुन्छ। यो कहिले चुनाव आउला, नेपाली कंग्रेसलाई भोट हालौँला भनेर यहाँ चाहिँ मतदाताहरू प्रतीक्षारत हुनुहुन्छ। घोषणा हुन मात्र बाँकी छ, चुनाव हामी जितिसकेका छौँ।
निरन्तर रूपमा 30 वर्षदेखि काम गरिरहेर यहाँ चाहिँ हामीले विभिन्न योजनाहरू निर्माण गरेर काम सक्रिय भइरहेको हुँदा हामी जनतामा परिचित छौँ। जनताले हामीलाई चाहिँ रेस्पोन्स गरिरहेका छन्। हामी चुनाव जित्छौँ, तसर्थ हामीलाई भोट दिनुपर्छ भनेर हामीले भनिरहेका छौँ।
सुरक्षित नगर, सुरक्षित गाउँ दिन्छौँ र यानि कि प्रत्याभूति हामीले उहाँहरूलाई पनि त्यसरी गराइरहेछौँ। र यति हो, आजको 5 वर्षमा हामीले साँच्चीकै नेपालकै नम्बर 1 नगरपालिका बनाउने हाम्रो अभियान हो।
40,000 मतदाता रहेको बुढा नीलकण्ठ नगरपालिकाका 13 वडामा 92 सीटका लागि 292 उम्मेद्वार चुनावी मैदानमा छन्। मत माग्न आउने उम्मेद्वारलाई नगरवासीले चुनावका बेला गरिएका प्रतिबद्धता पूरा गर्न सुझाव दिएका छन्।
अब मलाई चाहिँ नि अब खोइ मर्ने बेला इच्छा एउटा लागेको छ, बाटोको राम्रो चाहिँ नि देख्न पाएर हिँड्न पाए यसो सुबिस्ता होला कि भन्ने त्यति मात्रै विचार छ, अरू केही विचार छैन बाबु मेरो लागि।
अब स्थानीय चुनाव त आएको छ, नारा बोकेर पनि आएको छ, देश विकास गर्छु, जनतालाई सुविधा दिन्छु, धेरै कुराहरू लिएर आउँछन्, तर भविष्यमा गएर चाहिँ यिनीहरूले हरेकलाई दुःखै दिएको छन्, सुख चाहिँ नि बाटो कसैले दिएको छैन।
शिवपुरी राष्ट्रिय निकुञ्जसँग जोडिएको बुढा नीलकण्ठलाई धार्मिक र पर्यटकीय केन्द्रका रूपमा विकास गर्न उम्मेद्वारलाई मतदाताको आग्रह छ।
पछिल्लो समय तीव्र बस्ती विस्तार भइरहेको बुढा नीलकण्ठ नगरपालिकामा पनि राजनीतिक दौडधुप बढेको छ। स्थानीय निर्वाचनमा प्रमुख राजनीतिक दलहरूले विकास निर्माणका एजेन्डालाई प्रमुखताका साथ अघि सार्दै जनताको घर दैलोमा भोट मागेर चुनावी रौनकतालाई ह्वात्तै बढाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ डीपी उपाध्याय, बुढा नीलकण्ठ, काठमाडौँ।
खानेपानी, सुविधायुक्त सड़क र भूकम्प पछिको पुनर्निर्माण लगायतका विषय ललितपुरको महालक्ष्मी नगरपालिकाका मुख्य चुनावी एजेन्डा बनेका छन्। घर दैलोमा पुगेका उम्मेद्वारले पनि पूर्वाधार विकास र सुशासन कायम गराउने विषयलाई अवसर र चुनौतीका रूपमा लिएका छन्।
सहरी र ग्रामीण परिवेश मिश्रित ललितपुरको महालक्ष्मी नगरपालिका क्षेत्रमा भोट माग्दै आउने उम्मेद्वारलाई मतदाताले तपाईसँग विकासका कस्ता योजना छन् भनेर सोध्ने गरेका छन्। महालक्ष्मी नगरपालिकाका सबै वडामा खानेपानीको समेत उपलब्धता छैन। सडक सञ्जालले जोडिए पनि कालो पत्रे हुन बाँकी सडक धेरै छ। यहाँका जनता शिक्षा, स्वास्थ्य र रोजगारीको अभाव खेपिरहेका छन्। मेयर पदका लागि प्रतिस्पर्धामा रहेका उम्मेद्वारहरूले यिनै समस्या निराकरण गर्दै नगरलाई महानगरको हैसियतमा विकास गर्ने योजना अघि सारेका छन्।
नगर उन्मुख केही गाउँहरू र नगर उन्मुख नभइसकेका र सुविधा नभएका लाकुरी भन्ज्याङ जस्ता क्षेत्रहरू पनि छन्। ती दुईटैलाई समायोजन गरेर ती दुईटैको आवश्यकतालाई चाहिँ परिपूर्ति गर्ने हिसाबले हामीले त्यो हिसाबले हाम्रो एजेन्डा लेखेका छौँ।
कुनै ठाउँमा खानेपानीको जटिल समस्या छ भने, कुनै ठाउँमा सडकको समस्या छ भने, कुनै ठाउँमा चाहिँ शैक्षिक संस्थाहरूको र स्वास्थ्य चौकीहरूको आवश्यकता छ।
यहाँका जनतालाई आवश्यक पर्ने खानेपानी, ढल, यातायात, शिक्षा, रोजगार, स्वास्थ्य, शिक्षा सबैका विषयमा चाहिँ हामीले सही ढङ्गले अगाडि बढाउनु पर्छ।
चुनावका लागि मात्र गाउँ पुग्ने र अरू समयमा कहिल्यै देखा नपर्ने जनप्रतिनिधिबारे जानकार यहाँका बासिन्दा भने यसपटक विवेक पुर्याएर मतदान गर्ने तयारीमा छन्।
एकदम समस्याको विषय भनेको खानेपानीको रहेको छ। त्यसपछि बाटाघाटा, स्वास्थ्य, शिक्षा पनि हामी त्यसबाट पनि वञ्चित रहेको अवस्था छ।
अगाडिका नेताहरू आए, आश्वासन मात्रै दिएर गए। हिजोको गर्छु भने उसमा नेता अहिलेसम्म फर्केर पनि आएका छैनन्। अब अहिले हामी चाहिँ विकासको अपेक्षा गरेका।
29,700 मतदाता रहेको यो नगरपालिकामा मेयर पदका लागि प्रमुख दलहरू र स्वतन्त्र गरी 12 जना र उपमेयर पदका लागि 8 जना प्रतिस्पर्धामा छन्। 10वटा वडा रहेको महालक्ष्मी नगरपालिकामा कुल 52 पदका लागि 262 जना चुनावी प्रतिस्पर्धामा छन्। आफ्नो उम्मेदवारी प्रस्तुत गरेका दलका प्रतिनिधिहरूले जनताका असीमित अपेक्षाहरू पूरा गर्ने एउटा अवसर र चुनौतीको रूपमा लिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ नवराज पाण्डे, महालक्ष्मी नगरपालिका, ललितपुर।
भक्तपुरको दक्षिणी भेगमा रहेको सूर्यविनायक नगरपालिका उपत्यकासँगै रहे पनि दुर्गम क्षेत्र जस्तै छ। स्थानीय तह समायोजन गर्दा सूर्यविनायक र अनन्तलिङ्गेश्वरलाई एउटा नगरपालिका घोषणा गरिएको यो नगरपालिकामा पूर्वाधारको समस्या छ। स्थानीय तहको चुनावको सरगर्मी बढेका बेला स्थानीय बासिन्दाले पूर्वाधार विकासमा जोड दिन आग्रह गरेका छन्।
स्थानीय तहको निर्वाचन नजिकिँदै गएको बेला सूर्यविनायक नगरपालिकाका उम्मेद्वारहरू विभिन्न आकर्षक नारा लिएर मतदाताको घर घरमा पुगिरहेका छन्। उम्मेद्वारहरूले शिक्षा, स्वास्थ्य, बाटो, खानेपानी र विद्यालय लगायतका पूर्वाधारलाई नै प्राथमिकतामा राखेका छन्।
योजनाबद्ध बस्ती विकासको कुराहरू पनि राखेको छु। प्रत्येक वडा वडामा बाल उद्यान, खेलकुद, स्वास्थ्यको लागि हस्पिटल र अन्तर्राष्ट्रिय स्तरको एउटा रङ्गशाला पनि बनाउँछु भनेर माग राखेको छु।
खानेपानी, ढलको समस्याहरू, शिक्षा, स्वास्थ्य लगायतका जुन रोजगारीका समस्याहरू छन् तिनीहरू सबैको एउटा समाधान गर्नको निम्ति हामीले भोट माग्दै हिँडेका छौँ।
स्वास्थ्य, शिक्षा, घाँस, बास र सुरक्षाको चाहिँ मैले चाहिँ सूर्यविनायकवासीहरूलाई म ग्यारेन्टी दिन्छु।
मतदाताहरूले खोक्रो नारा र आश्वासन बार्नेलाई होइन, सूर्यविनायकको विकासमा प्रतिबद्ध रहेको प्रतिनिधिलाई चुन्ने बताउँछन्।
अहिले सबैतिरको दृष्टिकोणमा हेर्ने हो भने यो विकट र दुर्गम जस्तो देखिएको छ। यहाँ यातायात, खानेपानी हैन, ढलहरूको कुनै पनि विकास देखिया छैन। अहिलेका नेताहरूले चाहिँ आफ्नो र आफ्नो सन्तानलाई नगरिकन यो सूर्यविनायकलाई चाहिँ प्रत्येक दुला दुलामा बाटो, यातायात र खानेपानी अनि ढलहरूको सुविधा गरिदिए हुन्थ्यो जस्तो मलाई लाग्छ।
सूर्यविनायक नगरपालिकामा मेयरमा एक महिला सहित 10 जनाले उम्मेदवारी दिएका छन्। 37,958 मतदाता रहेको सूर्यविनायकमा 276 जनाबीच प्रतिस्पर्धा भइरहेको निर्वाचन कार्यालयले जनाएको छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै जाँदा गोर्खामा विभिन्न दलका उम्मेद्वार तथा कार्यकर्तालाई चुनाव प्रचार गर्न र मत माग्न भ्याइ नभ्याइ छ। तर सुलीकोट गाउँपालिका अन्तर्गत पर्ने 2072 वैशाख 12 गतेको भूकम्पको केन्द्रबिन्दु बारपाकका पीडितहरूलाई भने स्थानीय निर्वाचनको कुनै रौनक छैन।
हामीलाई के चुनाव लाग्ने? हामी 2 वर्षदेखि टहरामा बस्या बसै छौँ। हामी जसले जिते पनि जसले हारे पनि मतलब छैन।
गोर्खाको बारपाक स्थित मान्द्रेकी आशा गुरुङलाई स्थानीय तहको निर्वाचन आएको थाहा छ, तर 2 वर्षदेखि अस्थायी टहरामा बस्दै आउनु भएकी उहाँलाई वैशाख 31 गते भोट हाल्नु जाने कुनै जाँगर छैन। सरकारले घर बनाइदिए मात्र उम्मेद्वारलाई भोट दिने अस्थायी टहरामा बसिरहेका बारपाकका भूकम्प पीडितको भनाइ छ।
भोट माग्ने भन्छ, के को भोट दिने हामी त? घर सरकारले घर बनाउने, घर बनाउँदैन, के को भोट दिने त?
2 वर्षदेखि टहरामा बसेका छौँ। यहाँ कुनै पनि नेताहरू आएर अथवा कुनै पनि पार्टीको मान्छेले आएर हामी विस्थापितहरूलाई चाहिँ यसरी यस्तो गरिदिन्छौँ उस्तो गरिदिन्छौँ भनेर कसैले भनेकै छैन। त्यस कारणले हाम्रो चाहिँ चुनाव चाहिँ लागेको छैन।
भोट माग्न गाउँ पुगेका विभिन्न दलका उम्मेद्वारसँग भाषण भन्दा पनि पुनर्निर्माणको कामलाई गति दिनुपर्ने बारपाकका भूकम्प पीडितहरूले माग गरेका छन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, बारपाक, गोर्खा।
स्थानीय तहको निर्वाचनका कारण 6 नम्बर प्रदेशका जिल्लाभरि राजनैतिक गतिविधि बढिरहेको छ। तर जाजरकोटको भेरी नगरपालिकाको वडा नम्बर 1 पिपेका द्वन्द्व पीडितलाई भने निर्वाचनले छुन सकेको छैन।
जाजरकोट भेरी नगरपालिका 1 पिपेका गुमान सिंह राणा 17 वर्ष अगाडि राज्य पक्षबाट बेपत्ता पारिनु भएको थियो। 69 वर्षीय आमा धना देवीले छोरो आउने आश अझै मार्नु भएको छैन। लामो समयसम्म न श्वासको न लासको पत्तो पाएपछि उहाँ निराश बन्नु भएको छ।
भोलि आन्छ कि आज आन्छ कि भन्दै अब कोही या ठाउँ राखेका छन् कि बुन्यौँ, यता पनि अहिले त माया मातिसक्यो कि बाबु। उहिले त अनि यता आज आन्छ भोलि आन्छ कि भन्छु, अनि कहाँ लिए कहाँ क्या थाहा भयो।
सहीको सपना साकार पार्ने आश्वासन देखाउँदै नेताहरूले पीडित परिवारलाई बेवास्ता गरेको धनी जस्तै अन्य पिपेवासी द्वन्द्व पीडितको गुनासो रहेको छ।
कस्तो खाइयो कति त्यो सो देखा भयो भने आने हान्ने, त्यो सो देखा पनि हान्ने। त्यति चोट खाइयो, चोट खाइयो, पिठो खाइयो, आफू अगाडि पुग्यो एकदम ला पिल्लो ला पिल्लो एकदम खत्तम भयो मलाई। त्यो त्यति सहियो सहियो अब गर्ने क्या।
विभिन्न परिवर्तनमा देशका लागि ज्यान गुमाएका शहीदलाई राज्यले सम्मान गर्न नसकेको पिपेवासीको गुनासो छ। सशस्त्र द्वन्द्वमा ज्यान गुमाएका जाजरकोटका 382 मध्ये 27 जना पिपेका रहेका छन्। यस पटकको स्थानीय तहको निर्वाचनमा द्वन्द्व पीडितका विषयमा कुनै पनि दल तथा उम्मेद्वारले ठोस कार्यक्रम नल्याएको पीडितहरूको दुखेसो छ। कान्तिपुर समाचारका लागि सुरेन्द्र सिंह, जाजरकोट।
चुनाव आउन एक साता बाँकी रहँदा निर्वाचन आयोगले खटाएका मतदाता शिक्षा कार्यकर्ता गाउँ गाउँ पुगेका छन्। राजनैतिक दलहरूले पनि मतदातालाई भोट हाल्ने तरिका सिकाइरहेका छन्, तर अधिकांश मतदातामा मतपत्र र मत हाल्ने तरिकाबारे अन्यल कायमै छ।
पहिलो पटक नयाँ संरचनामा स्थानीय तहको निर्वाचन हुँदैछ। निर्वाचनमा भाग लिँदा विभिन्न नयाँ प्रावधान राखिएको छ। यसपटक मतदाताले मतपत्रमा 7 जना उम्मेद्वारलाई मतदान गर्नुपर्ने हुन्छ। मतपत्रमा लहरै 7वटा मतदान चिन्ह राखिएका छन्। सुरुको ठाडो लाइनमा गाउँपालिका अध्यक्ष वा नगरका मेयर, दोस्रो ठाडो लाइनमा उपाध्यक्ष वा उपमेयर र तेस्रोमा वडा अध्यक्षका लागि चुनाव चिन्ह राखिएको हुन्छ। त्यसपछि क्रमशः महिला र दलित महिला तथा दुई खुल्ला सदस्यका उम्मेद्वारको चुनाव चिन्ह मतपत्रमा समावेश हुन्छ। यसरी राखिएका चुनाव चिन्हमा मतदाताले एक पदमा नदोहोरिने गरी 7 ठाउँमा छाप लगाउनु पर्ने हुन्छ।
दलहरूको संख्या, स्वतन्त्र उम्मेद्वारहरूको उत्साहपूर्ण सहभागिता र अन्य कारणहरूले गर्दा मतपत्रको साइज स्वाभाविक रूपमा ठूलो भएको छ र सबैभन्दा बढी जनघनत्व भएको काठमाडौँ लगायतका जिल्लाहरूमा 68 लाइनको मतपत्र तयार गर्नु परेको छ। स्वाभाविक रूपमा यो मतपत्रमा धेरै चिन्हहरू छन्, स्वतन्त्र चिन्हहरूको संख्या बढी छ। आम मतदाताले अलिकति बढी समय लगाएर हेर्नुपर्ने अवस्था छ।
मतदाताले चुनाव चिन्ह भएको कोठाभन्दा बाहिर नपर्ने गरी स्वस्तिक छाप लगाउनु पर्ने हुन्छ। स्वस्तिक छाप बाहेक अन्य संकेतहरूको प्रयोग गरिएमा मतपत्र बदर हुनेछ। मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर अनिवार्य हुन्छ। छाप लगाइसकेपछि अन्यत्र मसी नलाग्ने गरी पट्याउनुपर्छ। निर्वाचन आयोगले कमभन्दा कम मत बदर हुने अवस्था सिर्जना गर्न सबै पक्षलाई आग्रह पनि गरेको छ।
अब सबैजना मिलेर मतदाताहरूलाई मतदानको प्रक्रियाको बारेमा जानकारी गराउँ, यही नै निर्वाचन आयोगको अहिले आधारभूत आवश्यकता पनि हो र यसको लागि हार्दिक आह्वान हामी सबैसँग गर्न चाहन्छौँ।
यसपटक प्रयोग हुने मतपत्रका आकार ठूला र प्रक्रिया अलि लामो भएकाले मतदाता स्वयं पनि सजग हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा दीपक आचार्य, काठमाडौँ।
हामीले आज धादिङ, चितवन, जुम्ला र सुर्खेतका मतदातालाई सोधेका छौँ, तपाईँले मतदान गर्ने तरिकाका विषयमा कतिको जानकारी पाउनु भएको छ? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
भोट हाल्दाखेरि जुन स्वस्तिक चिन्ह हुन्छ त्यो कोठाभित्र दायाँ बायाँ नपर्ने गरी बिचमा राखेको चाहिँ बदल हुँदैन।
अहिलेसम्म आएर कसैले सिकाउनु पनि सिकाएको छैन कसरी हाल्ने भनेर।
अहिलेसम्म हामीलाई चाहिँ सिकाउन पनि कोही आउनु भएको छैन। अब हेरौँ।
बिचमा पर्ने गरी वरिपरि नलाग्ने गरी त्यसरी चाहिँ मिलाएर चाहिँ
कोठाभित्र बाहिरी घेरालाई नछुने गरी स्वस्तिक चिन्हले छाप लगाउनु पर्दछ।
यो अहिलेसम्म चाहिँ हामीलाई खासै जानकारी भएको छैन, त्यही पनि अब गाउँ गाउँमा आइरहेका छन्, सिकाइरहेका छन्।
मिस्टेक नहुने गरी छाप हान्न पर्यो अनि त्यसैमा हुन्छ, त्यसरी नै राखेको पहिला।
उति कतै पनि नछोइकन
मतदाता साक्षरता कार्यक्रमहरू चाहिँ निर्वाचन आयोगले र अरू एजेन्सिजहरूले चाहिँ गाउँहरूमा नपुर्याएको देखिन्छ।
भोट हाल्दाखेरि चाहिँ अलि धेरै बिग्रने बदर हुने सम्भावना चाहिँ मेरो हिसाबले चाहिँ मैले पनि देखिरहेको छु।
पहिले पहिले हालेको आधारमा यो घर नछुने मादरे हाम्रो बनाउने भन्ने।
अहिले अगाडिका त अलिक भोट पनि उम्मेदवार पनि कम हुन्थ्यो, अलिक छोरछोरी हाल्दा नि हुन्थ्यो। अहिले त अब सात सातजनालाई भोट हाल्ने भने होइन, कसरी हाल्ने हो?
पहिला जसरी हो त्यस्तै गरेर हाल्ने बानी छ, त्यति बेला अरूले सिकाउनु नपर्ने
कहाँ दिनुपर्ने हो, के के हो भने प्रायः गरेको हामीलाई थाहा पनि छैन।
जुन लाइनमा छ नि अध्यक्ष, उपाध्यक्ष, सदस्य, महिला सदस्य, दलित सदस्य, लास्ट कन्टिन्यू हालिदिने।
माथि र तल रेखा टच नगरेर बिचमा स्वास्तिक चिन्ह छाप हानिसकेपछि र पटाउने तरिका नि क्रमशः तलबाट पटाउँदै गयौँ भने
माथिको माथिको नछुएर यता सेतोमा हालिदिने, सेतोबाट चिन्ह छुयो भने के ट्याक्क बिचमा राख्ने, तलेर पटाउने खालि तलेबाट ऊ पट्याएर हुन्छ कि माथिबाट उनले पटाउनु, तले ऊ पट्याएर ठ्याक्कै।
बेला भएको छ अर्थ र विकास समाचारको।
नेपाल कृषि अनुसन्धान परिषद नार्कले डुबान र सुक्खा सहन सक्ने सैहराङ सब एक नामक नयाँ प्रजातिको धान विकास गरेको जनाएको छ। 26औं वार्षिकोत्सवको पूर्व सन्ध्यामा राजधानीमा आयोजित पत्रकार सम्मेलनमा नार्कका वैज्ञानिकहरूले नयाँ विकसित धान किसानसम्म पुर्याउन सके धानमा परनिर्भरता सजिलै हट्ने दावी गरे।
विकास गरेको जातको उत्पादकत्व 5 टन भन्दा कम छैन। हाम्रो अहिले राष्ट्रिय उत्पादकत्व 3.17 मेट्रिक टन छ। मानुस कल्पना गर्नुहोस्, 1 हेक्टरमा 1 टन मात्रै उत्पादकत्व बढाउने र हाम्रो 15 लाख हेक्टरबाट 10 लाख हेक्टरमा मात्रै बढाउनुहोस्। 5 लाख हेक्टर हाम्रो त्यो पानी सिँचाइ गर्न सकिँदैन, मल लान सकिँदैन, दुर्गम छ। तर 1 र 10 लाख हेक्टरमा 1 टनको दरले धान उत्पादकत्व बढाउनु भयो भने हामी धान निर्यात गर्छौँ, आयात होइन।
नार्कले उच्च तापक्रम सहन सक्ने मकै र उच्च पहाडी क्षेत्रमा बढी उत्पादन हुने WK 1712 नामको गहुँ पनि विकास गरेको छ। त्यस्तै दानामुखी बनेको पशुपालन क्षेत्रका लागि विभिन्न घाँसका जात पनि विकास गरेको नार्कले जनाएको छ। तर नेपाली कृषि वैज्ञानिकले विकास गरेका जातबाट नेपाली किसानले भन्दा भारत, पाकिस्तान, भुटान लगायतका देशले फाइदा लिएको वैज्ञानिकहरूको भनाइ छ।
अनि छिमेकी देशमा चाहिँ हाम्रो चाहिँ बोर्डर एरियामा लगाइएको गहुँहरू खास गरिकन विजय छ। त्यो विजय चाहिँ युपी र बिहारको डिफ्रेन्ट ठाउँहरूमा चाहिँ हामीले थाहा पाएको अनुसार उनीहरू आउँछन् नेपालमा अनि लिएर जान्छ। कोही चाहिँ आफ्नो रिलेटिभ कहाँ आउँछ अनि लिएर जान्छ।
कृषि सम्बन्धी उच्च स्तरीय अध्ययन अनुसन्धानका साथै कृषि क्षेत्रका समस्या पत्ता लगाई निराकरण गर्नका लागि नार्कको स्थापना गरिएको हो। ऊर्जा मन्त्रालयले नेपाल विद्युत प्राधिकरण मार्फत वितरण गर्ने गरी खरिद गर्न लागेको एलईडी बल्बमा कुनै पनि अनियमितता र कानूनी प्रक्रिया नमिचेको भन्दै प्रतिरक्षा गरेको छ। ऊर्जा मन्त्रालयले आज पत्रकार सम्मेलन गरी सार्वजनिक खरिद ऐन अन्तर्गत रही नेपाल सरकारले भारत सरकारसँग छलफल गरेर बल्ब खरिदको निर्णय गरेको जनाएको हो। विभिन्न चरणमा भएका नेपाल भारत ऊर्जा बैठकमा बल्ब खरिद गर्ने बारे छलफल भएको र मन्त्री परिषदले निर्णय गरेको ऊर्जा मन्त्री जनार्दन शर्माले बताउनुभयो।
हवाईजहाज किनिन्छन् एजेन्ट मार्फत, एजेन्टले कमिसन खान्छ होला त्यहाँ, त्यो वैध छ अवैध छ मलाई थाहा छैन। यो त सिधै संस्था टु संस्था, कुनै एजेन्ट राखेको छैन, दलाल राखेको छैन, अनि कसरी कमिसन खान्छ? त्यसमा 400 पर्नेलाई 100 रुपियाँमा 104 रुपियाँमा ल्याएर कसरी कमिसन आउँछ?
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सुक्खा समयमा 200 मेगावाट बिजुलीको माग कम गर्ने योजना अनुसार बजार हस्तक्षेप गर्ने गरी बल्ब वितरणको योजना ल्याइएको प्रश्न पार्नुभयो।
सिएफएल बाहेक लिट ल्याम्प धेरै लागेको छैन। त्यो म्यासिभ रूपमा हामीले डिस्ट्रिब्युट गर्ने हो, त्यो इन्टरभेन्सन गर्ने हो, गर्नै पर्छ भनेर गर्ने हो, यो गर्नुहोस् तपाईँहरूले भनेर गर्ने हो, किनभने सस्तो भएपछि त्यो गर्न पनि सकिन्छ। त्यो भएको हुनाले हामीले अलिकति इन्टरभेन्सन गरेर जाने सधैँको लागि गर्ने हो। एकचोटि इन्टरभेन्सन गरेपछि त्यो बिस्तारै चाहिँ आफै पनि मार्केटबाट किन्न सकिन्छ। यहाँ हामीले डिस्ट्रिब्युसन च्यानलको पनि कुरा गरेका छौँ, सफ्टवेयरको कुरा गरेका छौँ।
यसैबीच ऊर्जा मन्त्रालयले 100 मेगावाट भन्दा बढी क्षमताका र विदेशी लगानीमा बन्ने आयोजनाको विद्युत खरिद अमेरिकी डलरमा गर्ने निर्णय गरेको छ। साथै विद्युत प्राधिकरणले जलाशययुक्त आयोजना र पिकिङ रन अफ the रिभरबाट उत्पादित बिजुलीको खरिद दर पनि निर्धारण गरेको छ। त्यसैगरी सर्वसाधारणको घरमा नेट मिटर लगाउने निर्णय पनि मन्त्रालयले गरेको छ।
बन्द भएको 7 वर्षपछि नेपाल औषधि लिमिटेड पुनः सञ्चालनमा आएको छ। विश्व स्वास्थ्य संगठनको GMP मापदण्ड अनुरूप नवीकरण गरी पूर्ण रूपमा बन्द रहेको औषधि कम्पनी सञ्चालनमा ल्याइएको हो। आजदेखि जीवनजल उत्पादन थालेको उद्योगले 3 महिनाभित्रमा सिटामोल लगायत 15 प्रकारका नन पेन्सिलिन समूहका औषधि उत्पादन गर्ने लक्ष्य लिएको छ।
पहिलो आज तपाईँलाई भन्छु कर्मचारी साथीलाई, सुरुवात भएको छ। तपाईँको भविष्यसँग जोडिएकोलाई कसैलाई भविष्य बिगार नदिनुहोस्।
नेपाल औषधिको जीवनजल बजारमा पाइने अन्य यस्तै औषधिभन्दा 1 रुपैयाँ सस्तो पर्नेछ। उद्योगको क्षमता बढाउँदै 2 वर्षभित्रमा क्याप्सुल, पेन्सिलिन ग्रुपका साथै हेमोडायलासिस र एन्टिभेनम तथा रेबिजका औषधि उत्पादन गर्ने लक्ष्य छ।
लगभग मलाई लाग्छ 40 थरीको, लगभग 40-42 थरीको औषध निक्लिन्छ। र त्यसपछि एउटा नयाँ यसमा हामीले चाहिँ आयो, नयाँ आयाम एउटा मैले उहाँलाई भनेको छु, हामी यो बिचमा रिसर्च पनि गर्दैछौँ। अहिले हाम्रो स्वयं अमात्यजीहरूको यसबाट यो के के जडीबुटीबाट के हुन सक्छ, कहाँ कहाँ के के सम्भावना छ उद्योगको भनेको छौँ। र जडीबुटीको हामी चाहिँ प्रयोगशाला पनि यहाँ बनाउँछौँ हामी।
औषधि लिमिटेडका महानिर्देशक रोबस कुसुम सुवेदीले विश्व स्वास्थ्य संगठनले तोकेको कुशल निर्माण विधि सहित औषधि उत्पादन सुरु गरिएको जानकारी दिनुभयो। 2029 सालमा स्थापना भएको नेपाल औषधि लिमिटेडले 120 थरीका औषधि उत्पादन गर्दै आएको थियो। तर विश्व स्वास्थ्य संगठनको कुशल निर्माण विधि कार्यान्वयनमा आएपछि 2066 सालमा औषधि उद्योग पूर्ण रूपमा बन्द भयो। त्यसयता डिस्टिल वाटर र ग्लिसरिन मात्र उत्पादन गरिँदै आएको थियो। अहिले सरकारले करिब 6.5 करोड़ रुपैयाँ ऋण लगानी गरेपछि उद्योग पुनः सञ्चालनमा आएको हो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, एम्बुलेन्सको दुरुपयोग रोक्न के गर्नुपर्ला? ए दर्ता व्यवस्थित गर्ने, बी एम्बुलेन्सको महत्व बुझाउने र सी अनुगमन बढाउने। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए दर्ता व्यवस्थित गर्नेमा 20%, बी एम्बुलेन्सको महत्व बुझाउनेमा 60% र सी अनुगमन बढाउनेमा 20%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, बन्द भएका सरकारी स्वामित्वका उद्योग सञ्चालनका लागि के गर्नुपर्ला? ए नीतिगत स्पष्टता, बी चुस्त व्यवस्थापन र सी बजेट विनियोजन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी मत व्यक्त गर्नुहोला। स्थानीय तहको चुनावी घोषणापत्रमा सबै दलहरूले स्वास्थ्य सेवालाई उच्च प्राथमिकतामा राखेका छन्। स्वास्थ्य क्षेत्र सुधारका लागि घोषणापत्र मार्फत दलहरूले जनाएको प्रतिबद्धता सम्बन्धी सहकर्मी कृपाल गौतमले तयार पारेको यो रिपोर्ट।
आधारभूत स्वास्थ्य र सरसफाई, भरपर्दो, स्तरीय र सुलभ स्वास्थ्य सेवा भन्ने नारा नेपाली कांग्रेसले अघि सारेको छ। नगरपालिकामा 25 देखि 50 शैय्याको आधुनिक अस्पताल निर्माण, गाउँपालिकामा प्रसुति सेवासहित कम्तीमा 15 शैय्याको अस्पताल बनाउने लगायतका प्रतिबद्धता कांग्रेसको घोषणा पत्रमा छन्। एमाले पनि हरेक गाउँपालिकामा कम्तीमा 25 तथा नगरपालिकामा 50 शैय्याको सुविधा सम्पन्न अस्पताल सञ्चालन गर्ने बताएको छ। त्यस्तै स्वास्थ्य बीमा, निशुल्क उपचार र संविधानले सुनिश्चित गरेको स्वास्थ्य सम्बन्धी मौलिक हक कार्यान्वयन गर्ने एमालेको घोषणा पत्रमा उल्लेख छ। त्यसैगरी ज्येष्ठ तथा विपन्न नागरिकलाई निशुल्क र सर्वसुलभ सेवा दिने जस्ता घोषणा एमाले गरेको छ। नेकपा माओवादी केन्द्रले स्वास्थ्य राज्यको दायित्व भन्ने नारासहित नागरिकलाई निशुल्क र गुणस्तरीय स्वास्थ्य उपचार सेवा दिने व्यवस्था गरिने बताएको छ। घोषणापत्रमा हरेक स्थानीय तहमा कम्तीमा 15 शैय्याको अस्पताल बनाउने लगायत प्रतिबद्धता माओवादीले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले सबै गाउँपालिका र नगरपालिकामा कम्तीमा 25 शैय्याको अस्पताल बनाउने र प्राथमिक स्वास्थ्य सेवा निशुल्क गर्ने जनाएको छ। क्यान्सर र मृगौला बिरामीलाई 1 लाख सहयोग गर्ने र विपन्नलाई सुपोषणका लागि 5000 रुपैयाँ सहयोग गर्ने राप्रपाको प्रतिबद्धता छ। दलहरूले नागरिकको स्वास्थ्यबारे घोषणापत्रमा समान खालका प्रतिबद्धता जनाएका छन्। मतदाता भने चुनाव जसले जिते पनि घोषणापत्रमा जस्तै दलहरूको प्रतिबद्धता कार्यान्वयन होस् भन्ने प्रतीक्षामा छन्।
सरकारले यो वर्षको वरिष्ठ पत्रकार सम्मान मदनमणि दीक्षित, नारायण प्रसाद शर्मा, कृष्णा ताम्राकार र विश्वबन्धु भण्डारीलाई प्रदान गरेको छ। पत्रकारिता क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याए बापत सरकारले उनीहरूलाई सम्मान गरेको हो। राष्ट्रिय पत्रकारिता दिवसको अवसरमा सूचना तथा संचार मन्त्रालयले आयोजना गरेको कार्यक्रममा वरिष्ठ पत्रकारहरू दीक्षित, शर्मा, ताम्राकार र भण्डारीलाई सम्मान गरियो। कार्यक्रममा सूचना तथा संचार मन्त्री सुरेन्द्र कुमार कार्कीले वरिष्ठ पत्रकार चारैजनालाई सम्मान पत्रका साथै जनही 2-2 लाख रुपैयाँ प्रदान गर्नुभयो। यसैगरी सरकारले यो वर्षको राष्ट्रिय पत्रकारिता पुरस्कार शिवबहादुर कार्की, सिराज खान, गजेन्द्र बुढाथोकी र गणशेखर शर्मालाई प्रदान गरेको छ। संचार मन्त्री कार्कीले पुरस्कृत चारैजना पत्रकारलाई 2-2 लाख रुपैयाँ पुरस्कार र कदरपत्र प्रदान गर्नुभयो।
अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा न्यायपालिका र कार्यपालिका बीचको तिक्तता, स्थानीय तहको निर्वाचन, मच्छिन्द्रनाथको रथजात्रा लगायतका विषयले बढी चर्चा पाए। महाअभियोगप्रति लक्षित गर्दै हरिबहादुर थापा ट्विट गर्नुहुन्छ, सभामुख घरतीले न्यायपालिका र कार्यपालिका बीचको तिक्तता हटाउन समन्वयकारी भूमिका खेल्नुपर्छ, टकरावको एउटा पक्ष बन्ने होइन। यस्तै मोहना अन्सारी लेख्नुहुन्छ, हिजो महाअभियोग, आज बिदा बस्न दबाव, इमानको तापले आफ्ना बेइमान अनुहार दर्ला भन्ने डर धेरैमा देखियो। स्थानीय चुनावमा उम्मेद्वारको घर दैलो अभियानप्रति व्यङ्ग्य गर्दै केदारनाथ गौतम लेख्नुहुन्छ, खानेपानी, सडक, फोहोर व्यवस्थापन, पर्यटन प्रवर्धन लगायतका चुनावी नारा लिएर घर दैलो अभियान सुरु।
ललितपुरको प्रसिद्ध रातो मच्छिन्द्रनाथको रथजात्राका सन्दर्भमा तस्बिरसहित सुप्रभात भण्डारी लेख्नुहुन्छ, सहकालका देवताका रूपमा चिनिने करुणामय मच्छिन्द्रनाथ तथा मीननाथको रथलाई लगनखेलबाट थतीटोल पुर्याइएको छ। भोलि नरिवल खसाल्ने जात्रा हुनेछ। र अरुण सेजुले भक्तपुरको तेखापुकमा राति 2 बजेदेखि लागेको आगलागीमा उद्धार गरिरहेको तस्बिर फेसबुकमा अपलोड गर्नुभएको छ।
कैलालीमा जारी अत्तरिया कपको सेमिफाइनल समीकरण पूरा भएको छ। 12 क्रिकेट एकाडेमीलाई हराउँदै कैलाली जिल्ला क्रिकेट एकाडेमी अन्तिम चरणमा प्रवेश गरेसँगै सेमिफाइनल समीकरण पूरा भएको हो। समूह बीबाट कैलाली टिम सेमिफाइनलमा पुग्ने अन्तिम टिम हो। आज भएको खेलमा दुवै टिमलाई अन्तिम चारमा पुग्न जित्नै पर्ने दबाव थियो, जसमा घरेलु टिम कैलालीले 12 माथि 8 विकेटको शानदार जित दर्ता गरेको हो। अत्तरिया स्थित सशस्त्र प्रहरी बलको खेल मैदानमा टस जितेर ब्याटिङ गरेको बाराले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 67 रनको सामान्य योगफल बनाए। बाराले 17 अतिरिक्त रन पाएको थियो। बाराका सरस्वती पुनले 19 र ममता चौलागाईले 10 रन बनाए। कैलालीका लागि सुमन विष्टले 2 विकेट लिन्। जवाफमा मन्जु विष्टको 33 रन र कविता कुमारको 22 रनको मद्दतमा 68 रनको लक्ष्य कैलालीले 12 ओभरमा 2 विकेट गुमाउँदै पूरा गर्यो। बाराकी सामना पुनले 1 विकेट लिन्। भोलि हुने पहिलो सेमिफाइनलमा समूह ए को विजेता सशस्त्रले समूह बी को उपविजेता कैलालीसँग खेल्नेछ। यस्तै समूह बी को विजेता राइजिङ क्रिकेट वुमनले समूह ए को उपविजेता मिलन क्रिकेट एकाडेमी झापासँग फाइनल प्रवेशका लागि प्रतिस्पर्धा गर्नेछ। ओलम्पियन पौडी खेलाडी शिरिष गुरुङको अध्यक्षतामा शिरिष फाउन्डेसन स्थापना गरिएको छ। फाउन्डेसनले पहिलो चरणमा केही किशोर खेलाडीलाई दीर्घकालीन खेलकुद छात्रवृत्ति प्रदान गर्ने घोषणा गरेको छ। फाउन्डेसनले व्यक्तिगत रूपमा 15 खेलका लागि छात्रवृत्ति दिने योजना बनाएको छ। खेलाडीलाई छात्रवृत्ति प्रदान गर्ने मापदण्ड तय गर्न गत साता विभिन्न 15 खेल संघका अध्यक्ष तथा मुख्य प्रशिक्षकसँग छलफल गरिएको थियो। फाउन्डेसनले पहिलो पटक उत्सुकी निमा घरती मगरलाई छात्रवृत्ति दिने निर्णय गरेको छ। दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक हासिल गरेकी निमालाई आगामी वर्ष हुने एसियाली खेलकुदलाई लक्षित गरी छात्रवृत्ति दिइएको हो।
र एजुकेसन फेसिलिटी पनि दिने र ट्रान्सपोर्टेसन पनि र बस्ने फेसिलिटी पनि दिने र बाहिर इन्टरनेसनल एक्सपोजरहरू पनि दिइराख्ने, बाहिर गेम खेल्न पठाउने उसको लेभलको।
फाउन्डेसनले संस्थागत रूपमा पनि ओलम्पिक खेलमध्ये 15 खेलका राष्ट्रिय संघ र मुख्य प्रशिक्षक तथा खेल विज्ञहरूले छानेका खेलाडीलाई छात्रवृत्ति प्रदान गर्ने जनाएको छ। छात्रवृत्तिका लागि खेलाडी चयन गर्दा मुख्यतः 10 देखि 14 वर्ष उमेरकालाई प्राथमिकता दिइनेछ। असाधारण प्रतिभा भए छनौटमा उमेर हद लाग्ने छैन।
नेपाल योग खेलकुद संघको आयोजनामा प्रथम दक्षिण एसियाली योगा च्याम्पियनसिप आजबाट राजधानीमा शुरू भएको छ। सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा शुरू भएको प्रतियोगितामा नेपालबाट 76, भारतबाट 70 र बंगलादेशबाट 17 प्रतिस्पर्धी सहभागी छन्। 8 देखि 12, 12 देखि 14, 14 देखि 18 र 18 देखि 35 वर्ष गरी 4 उमेर समूहमा प्रतिस्पर्धा भइरहेको छ। 35 स्वर्ण, 35 रजत र 35 काँस्य गरी 105 पदकका लागि प्रतिस्पर्धा हुनेछ। योग प्रतियोगिता एसियामै पहिलो पटक भएको आयोजक योग खेलकुद संघका महासचिव चुडामणि खरेलले जानकारी दिनुभयो। खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै थाइल्याण्डको राजधानी ब्याङ्ककमा च्यारिटीका लागि आयोजना गरिएको डग रेसका केही दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।